आज खबर टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
ठिकठाकै छु भन्नु पर्ला।
जस्तो तपाईसँग हामी यहाँ न्यायालयका कुरा गर्नको लागि उपस्थित भएका छौँ आज। जस्तो पछिल्लो समय सर्वोच्च अदालतमा तपाईँको हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ कुल 21 न्यायाधीश रहने व्यवस्था छ, जसमा चाहिँ 6 न्यायाधीश चाहिँ रिक्त छ पद। त्यसको पद तपाईँको पूर्तिका लागि जुन प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो त्यो भइरहेको पाइँदैन। त्यहाँ एकअर्का बीच तानातान हानाहानको स्थिति छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यहाँ कस्तो छ भन्दाखेरि मुख्य कुरो प्राविधिक रूपले चाहिँ छवटा चाहिँ न्यायाधीशहरू चाहिँ तपाईँको चाहिँ रिक्त भएको अवस्था हो सर्वोच्चमा। अब यहाँ अहिले कस्तो आयो भने संवैधानिक परिषदको चाहिँ प्रधान न्यायाधीश अध्यक्ष हुने चाहिँ एउटा चाहिँ प्रावधान छ। अब न्यायाधीशले चाहिँ अब जाँदा जाँदै चाहिँ के छ भने आफ्नो फेभरको चाहिँ मान्छेलाई राखौँ भन्ने चाहिँ उनको चाहिँ बुझाइ हो। र अब त्यसमा कस्तो हुन्छ भनेदेखि दलीय कोटा अन्तर्गत चाहिँ न्यायाधीशहरू सिफारिस चाहिँ गर्ने प्रचलन छ। अहिले चाहिँ के छ भन्दाखेरि यिनीहरूले के गरे भने बरु नियम बनाउँदै नबनाउनु, बनाएपछि कार्यान्वयन गर्नु भन्ने मेरो कुरा हो। जस्तो अहिलेको अवस्थामा आएर के भयो भन्नुहुन्छ भने जस्तो एमाले, विशेष गरी एमाले, किनभने सरकारको नेतृत्व उसले गरे हुनाले पहिलो चाहिँ जवाबदेही जनता समक्ष ऊ हुनुपर्छ। र त्यसै गरी चाहिँ नि दोस्रो ठुलो चाहिँ हिस्सेदारी भनेको चाहिँ नेपाली काङ्ग्रेस हो नि, ऊ हुनुपर्छ। अब यिनीहरूले के गरे भन्नुहुन्छ भने एकदम चाहिँ ब्रान्डेड बिचौलिया भन्छन्। यो चाहिँ पत्रिकामा नै चाहिँ प्रकाशित भइसकेको कुरा हो है, मिडियामा आइसक्यो होइन, कान्तिपुरले मात्रै अरू अरू धेरै मिडियामा आइसकेका छन्।
हो, जस्तो कान्तिपुरले हालेको छ तपाईँको।
अब एक कुरो सुन्नुहोस्, अब आशिष अधिकारी भन्ने चाहिँ ब्रान्डेड बिचौलिया ऊ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतहरू हात दोहोरो लागेका छन् यिनका पछाडि, यिनलाई न्यायाधीश बनाउन जसरी भए पनि।
हजुर।
अब केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ अहिले उच्चका चाहिँ मुख्य न्यायाधीश जो हुनुहुन्छ नि नृपध्वज निरौला भन्ने हो, उहाँलाई चाहिँ कुनै पनि हालतमा चाहिँ सर्वोच्चमा ल्याउनै पर्छ भनेर चाहिँ केपी ओली पनि हात धोएर लागेका छन्।
हो, प्रधानमन्त्रीका प्रतिनिधिले पनि हस्तक्षेप गरिरहेका छन् भन्ने खालको कुरोहरू आइरहेछ।
हस्तक्षेप अहिले ठाडो हो। अब यसमा चाहिँ बार र बेन्चको विवाद चाहिँ सतहमा आयो। अब संवैधानिक परिषदको चाहिँ बैठक अब अस्ति बोलायो भने त तपाईँको आइतबार सोमबार पनि बस्छ, बुधबार पनि निष्कर्ष, हिजो पनि निष्कर्ष निस्किन भएन, आज पनि अनिश्चितता छ।
हो, निष्कर्षविहीन बैठक टुङ्ग्यो।
हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अन्तर्वार्ता चाहिँ जारी रहँदासम्म चाहिँ अनिश्चित छ है बैठक।
हो।
भनिसके पछाडि अब के भयो भन्दाखेरि नियम के छ भने जस्तो तपाईँको चाहिँ संविधानको धारा 149(2 ले के भन्छ भने उच्चमा 5 वर्ष काम गरेको व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा न्यायाधीश चाहिँ नियुक्ति गर्न मिल्छ। तर निरौलाको केसमा के भयो भने 3 वर्ष 7 महिना मात्रै भएको छ। अब ओली त्यसमा चाहिँ जसरी भए पनि गर्नुपर्छ भन्ने कुरो छ। र त्यसै गरी चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जुन आशिष अधिकारी भन्ने छन्, यिनका बाउ पनि चाहिँ अधिवक्ता नै हुन्। अब यिनी चाहिँ ब्रान्डेड बिचौलिया भएको कारणले धेरैलाई चाहिँ खुसी बनाएका छन्। अब यी चाहिँ तपाईँको चाहिँ वरिष्ठ चाहिँ तपाईँको चाहिँ छैनन्, वरिष्ठ अधिवक्ता त हुनु पर्यो नि त न्यायाधीश हुनको लागि।
हो।
त्यसको निम्ति अब अहिले के गर्न थालेका छन् भने यसको चाहिँ विशेष गरी के भन्छ सुनवाई समिति हुन्छ सदनमा, सुन्नुहोस्। अब सुनवाई समितिमा चाहिँ कुनै पनि हालतमा ल्याउने भने चाहिँ निरौलालाई एमाले ल्याउने। हेर्नुहोस् है, न्यायालयको चाहिँ मैले हविगत भनिदिएँ,
भनेको यहाँ पार्टी चलखेल भइरहेछ न्यायाधीश नियुक्तिमा भन्ने हो तपाईँको?
अहिले भएकै त्यही हो त, यो छर्लङ्ग छ नि, यहाँ सुन्दै जानु न तपाईँ अचम्म लाग्ला,
होइन, नेपालको न्यायालयमा यस्तोसम्म हुन सक्छ भनेको?
भइसक्यो भन्छु, तपाईँ चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ, अब यो सुन्दै जानु न। अनि त्यस पछाडि चाहिँ नि आशिषलाई जसरी पनि ल्याउने, त्यो भइसकेपछि अब विवाद आउँछ नि त, उनलाई चाहिँ के गरेको छ भने अब चाहिँ नि आजै गर्छन् होला यो चाहिँ, यो 160 जना जति कति वकिललाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि वरिष्ठको पगरी गुथाइँदैछन्, यसो चाहिँ लगाइँदैछन् भन्न खोजे। त्यो भइसके पछाडि वरिष्ठ त ऊ भयो, उनलाई न्यायाधीश चाहिँ नियुक्ति गर्नको निम्ति यो खेल भयो।
हो।
अब यो खेलमा चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि ज्ञानेन्द्र बहादुर कार्की मोहन चाहिँ बस्नेत यिनीहरू चाहिँ राम्रोसँगले आर्थिक हिनामिना राम्रै भएको छ भन्ने कुरो त तपाईँको चाहिँ त्यहाँ वकिलहरूको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ गाईमै आज राम्रोसँगले सुनियो, सानोतिनो रकम होइन है फेरि 15 करोड।
ए भनेपछि यहाँ पैसाको चलखेल भइरहेछ न्यायाधीश नियुक्तिमा?
अनि सित्तैमा त तपाईँलाई कुन पद पाउनुहुन्छ? सुरेन्द्र केसी अहिलेसम्म बिचरा केही पद पाएछन्, किन्ने पैसा छैन बिचरासँग।
होइन, तपाईँसँग यो यथेष्ट प्रमाण छ र बोल्नु हुँदैछ कि न्यायालय जस्तो गम्भीर विषयमा तपाईँ यथेष्ट प्रमाण बाहेक नबोल्नुहोस् है डिल्लीराम सर।
यो सुन्दै जानु न, 15 करोडको चलखेलको चाहिँ आशंका चाहिँ तपाईँको अधिवक्ताहरूले नै गरेर त अहिले बार र बेन्चको चाहिँ रसाकसी पऱ्यो भनिरहेको छु, कुरो बुझ्नु भएन होइन?
आशंका त हरेक हुन सक्छन् तर
हावा हावा नचली पात हल्लिँदैन र नेपालका हरेक पद बिकाउमा छन् भन्ने कुरो त चाहिँ पटक पटकका सरकारहरूले चाहिँ प्रमाणित गरेका छन् त।
होइन, यस्तोसम्म हुन्छ नेपालमा? यसरी न्यायाधीशको पद खुलम खुल्ला किनबेच भइरहेछ, न्यायाधीश जस्तो गम्भीर न्यायालयमा।
यता आउनु न त, यता ल्याउनु त स्पिकर। तपाईँको सांसद मन्त्री त किनबेच हुने ठाउँ प्रधानमन्त्री स्वयं चाहिँ बिक्रीमा राखिए पछाडि तपाईँ न्यायाधीशकातिर किन अल्मलिनुहुन्छ? यहाँ त त्यो छ नि त,
होइन, न्यायालय त एकदम तपाईँको स्वच्छ हुनुपर्ने होइन, किन यस्तो भइरहेछ?
हुनुपर्ने हो भएन। तपाईँले चाहिँ नि अघिल्ला चाहिँ नि तपाईँको के छ भन्दाखेरि न्यायाधीशकै कुरा गरौँ न, त्यहाँ के अरे एकजना के महिला प्रधान न्यायाधीश भएको थिइन् नि,
हो, हाम्रो सुशीला कार्की
हो, उनले पनि त्यहाँ एउटा कुन मिडियामा के भन्दै थिइन्, तपाईँहरूलाई केही याद छ? मिडियाकर्मी भएको नाताले यति कुरा त कमन सेन्स त राख्नु पऱ्यो नि तपाईँहरूले पनि।
होइन, उहाँले त्यो न्यायालयमा पैसाको चलखेल हुन्छ भन्ने खालको कुराहरू ल्याउनु भएको थियो पछिल्लो समय उहाँ त्यहाँबाट निक्लिसकेपछि होइन। उहाँले आरोप अब लाउनु भएको हो कि अथवा आफ्नो केही उहाँले थाहा पाएरै अरूसँग केही त्यस्तो भएरै त्यो बोल्नु भएको कि त्यो यथेष्ट आएको छैन, तर उहाँले जे होस् बोल्नु भएको हो चलखेल हुन्छ भनेर। तर यो अहिले हामी प्रत्यक्ष यो देख्न सकिराखेका छौँ, चलखेल भइराखेको छ।
यसो नि त। अब यहाँ सुन्नु, त्यति मात्रै होइन, सुशीलाको त चाहिँ म तपाईँलाई अचम्म लाग्ला, जति बेला चाहिँ नि सर्वोच्च अदालतमा कल्याण श्रेष्ठ चाहिँ नि प्रधान न्यायाधीश भयो नि, यो अदालतको चाहिँ नि हरिबिजोग त्यहीँबाट सुरु भयो। एनजिओ चाहिँ नि तपाईँको चाहिँ श्री गणेश गर्ने कल्याण श्रेष्ठ नै हो। यिनलाई चाहिँ नि तपाईँको चाहिँ कानुनी भाषामा कानुनी भाषा जान्ने बुझ्नेहरूले के भन्छन् थाहा छ? चार पासे न्यायाधीश भन्छन्, चार पासे भन्छ कि। त्यो भनेको चाहिँ के भने यिनले चाहिँ नि कानुन पढेर न्यायाधीश भएकै होइनन्, यिनी आर्ट्सका विद्यार्थी हुन्। कुरा बुझ्नु भएन? पहिले पहिले चाहिँ कर्मचारी माग्दाखेरि त्यो समयमा पढे लेखेका मान्छेहरू त्यति थिएनन्। अब यिनले चाहिँ नि अब हालिसकेपछि प्राइभेट रूपमा भयो भने पढे भन्न चाहिँ पछि त्यो किसिमका न्यायाधीशलाई चाहिँ चार पासे भन्ने प्रचलन छ। अनि जस्तो चार पासे चाहिँ यिनी चाहिँ रिटायर्ड हुँदै थिए, सुशीला आउँदै थिइन् क्या यिनको ठाउँमा। अनि त्यो सर्वोच्च अदालतको चाहिँ तपाईँ परिसर छिर्नु भएको छ कि छैन?
हो।
म चाहिँ गएको छु। अनि त्यहाँनिर तपाईँको चाहिँ नि सर्वोच्चको चाहिँ जुन क्यान्टिनदेखि यतापट्टि त्यो बिचको चाहिँ नि भाग खाली छ। कोभिडको समय थियो, सुन्नुहोस् अब रमाइलो किस्सा, कोभिडको समय थियो, त्यहाँ चाहिँ यो उपत्यकाका न्यायाधीशहरू र चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ र विभिन्न चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ चाहिँ निमन्त्रणा गरिएको थियो, किनभने सर्वोच्च अदालतमा न्यायाधीश सुशीला आउँदैछन् नि त।
हो।
अनि त्यस पछाडि चाहिँ नि अब त्यो औपचारिक कार्यक्रम नै थियो, त्यो अलिक त्यो चाहिँ दूरी कायम गरेरै चाहिँ राखिएको थियो त्यहाँ। अब त्यहाँ भइदियो के भनेदेखि अब सुशीलाको चाहिँ बोल्ने पालो आयो है, यिनले के भनिन् भन्नुहुन्छ भनेदेखि उहाँ कल्याण श्रेष्ठ जस्तो श्रीमान जस्तो, फेरि उहाँको श्रीमान चाहिँ अर्कै हुनै सुवेदी, तर न्यायाधीशलाई श्रीमान भन्नु पर्यो, महिला चाहिँ न्यायाधीश भए पनि श्रीमानै भन्नु पर्यो कि।
हो, श्रीमानै भन्नु पर्यो।
अब कल्याण श्रेष्ठ जस्तो श्रीमान, उहाँ जस्तो साधकी, उहाँ जस्तो नैतिकवान, उहाँ जस्तो क्षमतावान, उहाँ जस्तो यति उति आदि इत्यादि, त्यो चाहिँ नि अब आकाश पाताल सबै जोडिन्। गर्दा गर्दा यिनले के भन्नुहुन्छ भनेदेखि नहाँस्नु होला है, उहाँ श्रीमान चाहिँ सुनसरी जिल्ला अदालतमा न्यायाधीश हुँदा म त्यति बेला कानुनको चाहिँ विद्यार्थी, म उहाँको चाहिँ नि बेडरुममा जाँदा त्यस्तो उत्पात विपात त्यस्तो केही थिएन, सामान्य किसिमका चाहिँ नि थिए है त्यहाँ, अन्य ओछ्याउनेहरू खाट त्यस्तो थियो भनेर बोलेका छिन्। भनेपछि आफै विचार गर्नु, एउटा चाहिँ नि पुरुषको चाहिँ नि तपाईँको चाहिँ बेडरुममा एउटा महिला के को लागि जान्छन्?
होइन, उहाँको कुनै काम विशेषले उहाँहरूको भेटघाट भएर त्यो देखेर उहाँले भन्नुभएको पनि हुनसक्छ।
ए एकछिन, एकछिन, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट,
तपाईँ त्यस्तो अनैतिक व्यवहार नसम्झिनुहोस् है, त्यत्रो प्रधान न्यायाधीश जस्तो भइसकेको व्यक्तिसँग।
यो त व्यवहार नगर्नु भनेर मैले सुरुमै भनेको थिएँ है, अलिकति शालीन ढङ्गले चाहिँ प्रस्तुत हुनु न। मैले के भनिरहेको छु भने एउटा महिला चाहिँ तपाईँको चाहिँ के छ भने कानुन पढ्दै गरेको विद्यार्थी न्यायाधीशको चाहिँ बेडरुमसम्म के का लागि जान्छन्? तपाईँले भने जस्तो केही कुरो बुझ्नु पर्यो भनेदेखि त त्यहाँ चाहिँ तपाईँको प्रक्रियाहरू हुन्छन्, कुरो बुझ्नु भएन। अध्ययनरत विद्यार्थी चाहिँ तपाईँको वकिल भए पो चाहिँ ल श्रीमान यस्तो उस्तो बसमा जान्छन्, अध्ययनरत विद्यार्थी के का लागि जान्छन्? यी सामान्य कुराहरू हुन्। र अहिले पनि ल तपाईँको चाहिँ कल्याण श्रेष्ठले तिमी भनेर सम्बोधन गर्छन् सुशीलालाई, कुरा बुझ्नु भएन?
भनेको उहाँहरूको बिचमा केही अनैतिक सम्बन्ध थियो भन्ने तपाईँको दाबी हो?
होइन, सुन्नु न, सुन्नु, त्यो त उनले बोले हो नि त, मैले आरोप लगाएको दाबी गरे हो र भने
होइन, तपाईँको कुरो त्यस्तै देखियो है डिल्लीराम सर यहाँनिर।
देखियो होइन, सुनियो भन्नु न। त्यो त उनले बोलेको कुरो मैले यहाँ जस्ताको तस्तै पो उतारेको त।
त्यसरी पूर्व प्रधान न्यायाधीश जस्तो उच्च पदस्थ व्यक्तिले त्यस्तो अनैतिक क्रियाकलापमा संलग्न हुन सक्लान्? तपाईँ यो आकलन गर्न सक्नुहुन्छ?
उनीहरूले अनैतिक क्रियाकलाप गरे गरेनन् भनेर मैले बोलेकै होइन भने कि फेरि युट्युबमा पारा नगर्नु भनेर बारम्बार भन्नु।
होइन, तपाईँले त्यही किसिमको गम्भीर आरोप लाउनु भयो नि त उहाँमाथि।
सुन्नु न, आरोप होइन, उनले यो शब्द बोलिन् त्यहाँ बारको चाहिँ नि त्यो मैले के भनिरहेको छु, क्यान्टिनदेखि सर्वोच्च अदालतको क्यान्टिन छ नि जुन, त्यहाँदेखि माथिल्लोपट्टि खाली भूभाग छैन हो, त्यहाँ कोभिडको समयमा त्यहाँ त्यो कार्यक्रममा उनले बोलेको कुरा हो क्या यो।
अँ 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 अँ
र चाहिँ नि त्यो जुन एनजिओ आइएनजिओलाई चाहिँ नि त्यहाँ छिराउने कल्याण श्रेष्ठले जुन चाहिँ अपराधजन्य काम गरे नि हो, त्यसलाई निरन्तरता चाहिँ सुशीलाले पनि दिएको हो। कुरा बुझ्नु भएन
ए उहाँ प्रधान न्यायाधीश हुँदाखेरि उहाँले पनि नियुक्तिमा त्यस्तो किसिमको हरकत गर्नुभयो भन्ने हो तपाईँको?
हो। अब आएर चाहिँ तपाईँको चाहिँ नि यहाँ रमाइलो कुरो चाहिँ के छ भन्दाखेरि अब सुनवाई समितिमा यी दुईजना चाहिँ न्यायाधीशको त रसाकसी पर्छ।
अँ
अब चाहिँ नि तपाईँको कङ्ग्रेस एमालेको चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ समितिमा एमालेका 5 जना छन्, काङ्ग्रेसका 5 जना छन्, राप्रपाको चाहिँ पशुपति शमशेर एकजना छन्, अनि त्यो एउटा चाहिँ नि के घन्टा कि घन्टी पार्टी अरे चाहिँ नि त्यो त्यहाँ दिपी अर्याल भन्ने छ है, त्यहाँ रवि लामिछाने छैनन् है, दिपी अर्याल भन्ने छन्, अनि उपेन्द्र यादवको चाहिँ तर्फबाट एकजना छन् त्यहाँ।
अँ रवि लामिछानेको घन्टी चिन्ह। होइन, पार्टी उहाँको भनेको। अँ
त्यसो गर्दा जम्मा 15 जना हुने भयो। सुन्नुहोस्, अब 15 त्यो 10 जनाले ओके भनेपछि चाहिँ नि तपाईँको चाहिँ नि योग्यता पुगोस् नपुगोस् आदि इत्यादि केही पनि चाहिँदैन।
अँ अँ
10 जनाले चाहिँ नि ओके गर्ने अवस्था छ। माओवादीका 2 जना छन् मैले भने नि त, काङ्ग्रेस र चाहिँ नि एमाले कहिले पुग्यो अब 10 जना भनेपछि यिनीहरूलाई ल्याउने चाहिँ नि यो चाहिँ एकदम खराब चलखेल चाहिँ न्यायालयमा भयो।
अँ अँ अँ
र चाहिँ नि मैले अघि यहाँलाई के निवेदन गरेँ भनेदेखि संविधानको धारा 149(2) ले भने बमोजिम अब यिनीहरूले चाहिँ नि यो किसिमको चाहिँ संविधानलाई नै यिनीहरू धोती लगाइदिन्छन् भने अनि हामी नेपाली जनता, सर्वसाधारण नेपाली जनताले यो संविधानलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ भनेदेखि अनिवार्यता के छ, अपरिहार्यता के छ भनेपछि नेपाली जनताले चाहिँ तपाईँको के छ भने विकल्प खोज्छन्।
अँ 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 अँ
ल मैले चाहिँ भने श्रीमान जे भए पनि चाहिँ न्यायाधीश त हो नि, श्रीमान त भन्नु पर्यो नि त सम्बोधन गर्दाखेरि।
अँ अँ
श्रीमानहरू बङ्गलादेशमा पनि चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपतिलाई के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि शेख हसिनालाई होइन लखेट्ने र मात्रै आन्दोलन रोकेन, त्यहाँका चाहिँ प्रधान न्यायाधीशले पनि राजीनामा गर्न बाध्य हुनु पर्यो।
अँ
भोलि नेपाली जनताको धैर्यताको बाँध फुट्यो भने को को चाहिँ न्यायाधीश, को को प्रधान न्यायाधीश नेपाली जनताले चाहिँ जान्दैनन्। समातेर चाहिँ पाहा पछारे जस्तो सडकमा नेपाली जनताले पछार्लान्, भाग्ने दिन आउला। यसरी चाहिँ तपाईँको चाहिँ नि दूरदराजबाट आएका चाहिँ नि अबोध चाहिँ तपाईँको नेपाली जनताहरू जसलाई झुटा मुद्दा लगाइएको छ, पटक पटक चाहिँ तपाईँको पटक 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 चाहिँ तपाईँको के पेशी भनेको छ, कहिले कहिले हेर्न नभ्याउने भनेको छ, कहिले के भनेको छ
जनताका मुद्दाहरू चाङ लागेर बसेका छन् अदालतमा, तर न्यायाधीश अभावका कारण जुन पद रिक्त भएको पदलाई परिपूर्ति गर्न नसकेका कारण मुद्दाहरूले एउटा जुन प्रोसेसमा जानुपर्ने हो प्रक्रियामा अगाडि बढेका छैनन्, त्यो सबैले देखिरहेका छन्।
हो चाङ लागेर। अब यहाँ सुन्नुहोस् न, त्यति मात्रै होइन, काङ्ग्रेस एमालेको त आफ्नो इन्ट्रेस्ट छँदै थियो, छँदै थियो होइन, त्यही यिनीहरूलाई ल्याउने भनेर।
तर
तर जस्तो एमालेकै कोटाबाट चाहिँ सपना प्रधान त त्यहाँ न्यायाधीश हुनुभएको हो नि त, उहाँहरूले यो चाहिँ गलत हुन्छ भनेर किन चाहिँ सर्कुलर गरिराख्नु भएको छैन, किन चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे तपाईँको दबाब दिन सकिराख्नु भएको छैन, यो हामीले बुझेका छैनौँ कि। भनेपछि नेतृत्वको अगाडि न त मस्तक हुने भने न्यायालयको त न पनि मऱ्यो नि त। मैले त्यो भनिरहेको छु, यो गलत हो, नेपाली जनताले न्याय पाउँदैनन्, मैले त्यतिकै भने होइन। अब चाहिँ नि तपाईँको चाहिँ नि अर्को तपाईँले जुन घुस खाने भ्रष्टाचार गर्ने जुन कुराहरू गर्दै हुनुहुन्छ नि, तपाईँको बारकै चाहिँ नि अध्यक्ष भएका होइनन् शम्भु थापा, न्यायाधीशलाई हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छन् भने हो नि त।
हो
यो त खुल्लम खुल्ला मिडियामा भने, कान्तिपुर टेलिभिजनमा भने, अनि भयो हुन सक्छमा नजानु न तपाईँ भइसक्यो।
ए उनले खुलम खुल्ला भनेका हुन्। होइन, यस्तोसम्म हुन सक्छ भनेको डिल्लीराम सर।
अब भनिसके पछाडि शम्भु थापाले त कुन हिम्मतले, कुन आँटले, कुन जोसले, कुन जाँगरले, कुन हिम्मतले बोले केही थाहा छ तपाईँलाई? यो चाहिँ नि एउटा पुरानो ग्याङ हो, सर्वोच्च अदालतको एउटा चाहिँ सिन्डिकेटको चाहिँ नि नेता शम्भु थापा मात्र होइन। फेरि अब के छ भन्दाखेरि यिनीहरूको यहाँ हेर्नुहोस् है, हरिहर दाहाल पनि हुन् त्यहाँ, शम्भु थापा त भइहाले, खम्बबहादुर खाती लगायतको एउटा टिम छ। त्यो टिम चाहिँ यति मजबुत टिम छ, कसलाई ल्याउने कसलाई नल्याउने, कसलाई के गर्ने कसो गर्ने सबै चाहिँ यिनीहरूले चाहिँ गर्छन् हो, त्यो टिमले गर्छ।
ए सबै त्यही टिमले निर्धारण गर्छ न्यायालयमा।
अब आएर चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यो जुन चोलेन्द्र शमशेर थिए नि, चोलेन्द्र शमशेरलाई पनि के भयो भन्दाखेरि एकपल्ट चाहिँ नि यिनलाई पनि चाहिँ महाअभियोग लगाइयो, के के भयो नि त।
अँ अँ
त्यो के हो भन्दाखेरि यो टिमका विरुद्ध अर्को टिम उनले पनि तयार गरेका थिए हो।
अँ
त्यो भए हुनाले चोलेन्द्र पनि धरापमा परेका हुन् कि।
अँ
र चोलेन्द्र अहिले चाहिँ नि तपाईँको इन्ट्रेस्ट के छ भने चोलेन्द्र शमशेर जबराको पनि इन्ट्रेस्ट चाहिँ भनेको आशिषलाई नै ल्याउने चाहिँ नि योजना छ के।
अँ
भने पछाडि अब यो त कस्तो भयो भन्दाखेरि जो चाहिँ नि न्यायाधीश हुन योग्य छन् नि, यो त योग्यको फेरि कस्तो हुन्छ, योग्य स्थान विषयमा न सानाले पनि पाउन इष्टको तटको ढुङ्गा देवता कहलाउँछ भने जस्तै योग्य योग्य पात्रहरूलाई ल्याएर चाहिँ नि तपाईँको चाहिँ न्यायालयको कुर्सीमा राखे भए पो नेपाली जनताले चाहिँ के छ भन्दाखेरि न्याय पाउँछ।
अँ अँ उम्,
तर यहाँ त कस्तो भयो भनेदेखि चाहिँ उही के अरे यो मेरो त्यो तेरो त्यो तेरो त्यो तेरो, यो बगरले चाहिँ नि त्यो खसी चप्प काटेर चाहिँ तपाईँको के छ भन्दाखेरि भाग लाउँछ नि, हो त्यो भाग लगाएर चाहिँ बाँडेका छन्।
उम्, उम्,
अनि नेपाली जनताले न्याय पाइँदैन भन्न खोजेको कारण त्यो हो मैले।
उम्, उम्।
अब चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सिन्डिकेट अब यी दिनमणि पोखरेलको चाहिँ नि अब के कुरा गरिरहनु होइन, प्रचण्डको कोटाका थिए यी पनि। अब यहाँ धेरै कुराहरू छन्। नकुल सुवेदीको चाहिँ 5 वर्ष नपुगी, सुन्नु न, नकुल चाहिँ सुवेदीको 5 वर्ष नपुगी चाहिँ गर्दाखेरि चाहिँ तपाईँको मनोज कुमार शर्माको चाहिँ बेन्चमा खारेज भएको थियो कि।
जस्तो नेपाल बार एसोसिएसनले अँ
अब यस्ता धेरै छन् त्यहाँ। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हुनेवाला प्रधान न्यायाधीशले पनि के बुझ्नु छ भने तपाईँ चाहिँ 2 मिनट धैर्य गरेर सुन्नुहोस् है।
अँ
यो जनताको तर्फबाट चाहिँ मैले चाहिँ यो अपिल गरिरहेको छु, किन भन्दाखेरि सबै नेपाली निमुखा जनताले बोल्न सक्दैनन्।
हो अँ
मलाई त पटक पटक लगे, फेरि लगे पनि मलाई सरोकार छैन, तर मैले न्याय र सत्य चाहिँ बोल्नुपर्छ। सुन्नुहोस्, अब
तपाईँ एकदम यथेष्ट प्रमाणका साथ बोल्नुहोस् है। तपाईँलाई फेरि यहाँ होइन।
युद्धि व्यापार नगर्नु न, ध्यान दिएर सुन्नु के। श्रीमतीसँगको विवादित झगडिया तपाईँ प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, बधाई छ।
अँ
हेर्नुहोस्, अब न्यायाधीशको नैतिकताको मापन के हो?
उम्,
न्यायाधीश पद वा जिम्मेवारी वा कर्तव्य के हो?
उम्,
तपाईँलाई के लाग्छ? हाइड्रो पावरमा लगानी गर्ने, तपाईँको चाहिँ साङ्ग्रिलामा पौडी खेल्ने, गोपालको चाहिँ डाँडाको रेस्टुरेन्टमा मोजमस्ती गर्ने, बालुवाटारको जग्गा खाने, सालोलाई चाहिँ दलाल गराउने र अपार्टमेन्टमा लगानी गर्ने मानवीय सर्वोच्च अदालतका चाहिँ न्यायाधीश उप छानबिन हुन्छ कि हुँदैन?
उम्, उम्, अँ अँ
यो कुरो त चाहियो नि त। अब चाहिँ तपाईँको के छ भन्दा सार्वजनिक न्यायका लागि दिएका राजनैतिक निवेदन उप अत्याधिक सङ्ख्यामा दरपिट हुने र दरपिट सदर गर्ने न्यायाधीशलाई कसरी सम्बोधन गर्ने योजना बनाउनु भएको छ? यी कुराहरू त चाहिँ चाहियो नि त जनतालाई, किनभने जनतालाई नै न्याय दिन्छु भनेर चाहिँ आइसके पछाडि जनताको तर्फबाट चाहिँ सोधिएका प्रश्नको जवाफ दिनुपर्छ।
उम्, उम्,
र तपाईँको चाहिँ उच्च अदालतका अधिकांश न्यायाधीशले अयोग्यताको कारण सुरु सदर गर्ने गरेका छन्। यहाँ सुन्नुहोस् है, जिल्लामा बिचरा कति वर्षमा पालो आउँछ, बल्ल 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 चाहिँ प्याट्टा फैसला हुन्छ।
उम्, उम्, उम्,
मैले न्याय गर्छ भनेको छैन, फैसला गर्छन्।
अँ
अनि त्यो फैसलामा त चित्त बुझ्दैन नि त, यथेष्ट प्रमाण हुँदा हुँदै चाहिँ अन्याय परे हुन्छन्।
उम्,
सबैलाई मैले भनेको छैन, अधिकांश चाहिँ अन्यायमा परेकाहरू त चाहिँ तपाईँको पुनरावेदन भनिन्छ, अब अहिले उच्च भन्छ, त्यहाँ जान्छन्, त्यहाँ पनि के गरिन्छ भने सुस भन्छ, भनेको त सुरुकै सदर।
उम्, उम्,
हेर्नुहोस्, अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब सम्बोधन त गर्नु पर्यो होला नि त उच्चमा, त्यति मात्रै होइन।
अँ ठिक छ, ठिक छ, सुनाउनुहोस् तपाईँ।
अब चाहिँ तपाईँको नेपाली सेना नेपाली नागरिकहरूको संस्था हो वा होइन, यो कुरो चाहिँ क्लियर हुनुपर्छ।
अँ अँ
नेपाली सेना र सम्मानित सर्वोच्च अदालत बीचको सम्बन्ध के हो?
उम्,
नेपाली सेना विरुद्ध दायर भएका मुद्दा किन सर्वोच्च अदालतमा फैसला नगरी सदैव स्थगित गर्ने गरेको छ?
उम्,
सेनाको प्रभाव र दबाव वा श्री सैनिक कल्याणकारी कोषको दुरुपयोग प्रभाव भन्ने गरेको सुनिन्छ। यसमा चाहिँ अब चाहिँ के गर्नुहुन्छ उहाँले, न्यायालयले के गर्छ, त्यो पनि चाहियो नेपाली जनतालाई।
उम्,
अब जस्तै एकजना प्रेमसिंह भन्ने चाहिँ जर्नेल, उनको चाहिँ 25 पल्ट पेशी सरेको छ, पेशी सरेको छ, पेशी सरेको छ, यो के हो, यो सम्बन्ध के हो?
उम्, उम्।
त्यो अहिले म पछि म भन्छु।
होइन, जनताका मुद्दा समाधान भइराखेका छैनन् समयमा भन्ने खालको हो तपाईँको, होइन त?
अब म नेपालीमै भनिरहेको छु त, अलिक धैर्य सुन्नु न।
अँ
जस्तो प्रभुराम शर्मा पूर्व प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठ र निजका साला नाता पर्ने नेपाली सेनाका नक्कली प्रमाणपत्रबाट जागिरबाट राजीनामा दिन बाध्य पारिएका तथा नेपाली सेनाको जातिवादी, दुराचारी, व्याभिचारी, यौनचारी, बलात्कारी, यौन शोषक, मानसिक तथा शारीरिक रोगी, ढाड छल कृत्य, जालसाजी, भ्रष्टाचारी, मिटर ब्याजी, मनी लन्ड्रिङकर्ता, अपराधी, संरक्षक, बहुजन्मधारी, बहुनागरिक तथा महाअपराधी प्रभुराम शर्मा नेपाली सेनामा प्रधान सेनापति भएका बेला त्रिभुवन क्लबमा नियुक्ति निर्विकार अमात्य बीचको सम्बन्धले न्याय सम्पादनमा परेको प्रभाव र असरलाई कसरी चाहिँ सम्बोधन गर्ने योजना छ, त्यो त न्यायाधीशले खुलाउनु पर्यो नि। नेपाली सेनाबाट प्रतिनिधित्व गरी सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा बहस गर्ने राजकुमार रञ्जितकार काभ्रे जिल्ला अदालतको चोरी डाका मुद्दाको फरार प्रतिवादी रहेको प्रमाणित व्यक्तिले सर्वोच्च अदालतमा बहस पैरवी गर्न पाउँछ कि पाउँदैन? यो त त्यो मैले काल्पनिक आरोप लगाएको होइन, यो त सर्वोच्च के अरे तपाईँको चाहिँ काभ्रे जिल्लाको चाहिँ तपाईँको फैसलाको कुरो गरिरहेको छु मैले। अब कुनै एउटा मुद्दा कति पटकसम्म सर्वोच्च अदालतबाट हट्ने गरेको छ र बालुवाटार जग्गा काण्डका 8 आने न्यायाधीश साँच्चैका न्यायाधीश हुन् वा राजदूतको चाहिँ निकायमा न्यायाधीश बनेका हुन्, यसको त जवाफ जनतालाई चाहियो नि।
उम्,
तिनमाथि कारवाही हुने सम्भावना कति छ? र अब अर्को कुरो के आयो भने सर्वोच्च अदालतमा झ्याल र दलबाट नियुक्ति भएका झ्याले र दले न्यायाधीशले मुद्दाका पक्ष र वकिलको चाहिँ हैसियत अनुसार मुद्दा फैसला गर्ने गरेको पाइन्छ। सेटिङका वकिलले गरेको बहस अनुसार परिणाम आउने गरेको तथ्यलाई कसरी हेर्नु भएको छ र सम्बोधन कसरी गर्नुहुन्छ? यो त अहम प्रश्न हो नि त। यो त चाहिँ तपाईँको चाहिँ जनताले सम्बोधन गर्नुपर्छ। अब त्यति मात्र होइन, हेर्नु सबै चाहिँ तपाईँको चाहिँ नियोगहरू चाहिँ अङ्ग भङ्ग भई जस्तो सर्वोच्च अदालतै ध्वस्त पार्ने चाहिँ रणनीतिमा यी भस्मासुरहरू लागे, हतियारको रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोग भए दुरुपयोग भए। अब गर्दा गर्दै एउटा चाहिँ बाँचेको अलिकति चाहिँ अब नेपाल निर्माणमा चाहिँ तपाईँको अतुलनीय चाहिँ भूमिका निर्वाह गरेको आम नेपाली जनताले चाहिँ आस्था र विश्वास राख्ने एउटा चाहिँ सङ्गठन बाँकी नै छ। त्यो भनेको चाहिँ के छ भन्दाखेरि सेनाको सङ्गठन, नेपाली सेना।
अब सेनाले के गर्नु पर्यो ठ्याक्कै भनिदिनुहोस् त।
अब सुन्दै जानु न, सेनालाई पनि ध्वस्त बनाउने चाहिँ प्रपञ्चमा यी तपाईँको चाहिँ कुकर्मीहरू लागेका छन्। मैले चाहिँ कृपया आग्रह गरेँ, मलाई त्यो मोबाइल मलाई एकपल्ट दिनुहोस् त। र सेना हेर्नुहोस्, सेना जोगिएन भने देश पनि पतनको मार्गमा जान्छ। अन्ततोगत हामीले चाहिँ के छ भन्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ दुःख कष्ट सहेर भए पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनाको सङ्गठनलाई सक्षम बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। त्यसको लागि चाहिँ नेपाली जनताले अरू के केमा ट्याक्स तिर्नुपर्ने हो, बुझाउनु पर्ने हो, त्यो चाहिँ
भनेको अब नेपालमा सेनाले शासन गर्नुपर्छ भन्ने हो तपाईँको ठम्याइ?
होइन। मैले त सेनाले शासन गर्नुपर्छ भनिरहेको छैन, सेनाको सङ्गठनलाई मजबुत बनाउनु पर्छ र थप चाहिँ तपाईँको चाहिँ अरू 2 लाख सेना थप्नुपर्छ भनिरहेको छु। र त्यसको लागि चाहिँ नि जस्तो मैले यही कुरो बोल्दाखेरि म माथि मुद्दा लगाएको हो नि त प्रभुराम शर्माले, उनको त मैले नागरिकता उनको सम्धिको पनि विषय उठाएको थिएँ नि त। भनेपछि नागरिकता ल्याउ भन्दा ल्याउँदैन, अनि मलाई चाहिँ मुद्दा हाले, मुद्दा चाहिँ अहिले विचाराधीन भएको मुद्दामा चाहिँ धेरै मैले चाहिँ बोल्न मिल्दैन। मेरो भनाइ के मात्रै हो भने शर्माले 261 वर्ष पुरानो नेपाली सैनिक सङ्गठन त तहस नहस पारे हो नि त। मैले चाहिँ नि अहिलेका नयाँ चाहिँ नवनियुक्त चाहिँ तपाईँको चाहिँ नि प्रधान सेनापतिज्यूलाई चाहिँ नि मैले यो कुराहरू चाहिँ मैले राख्दैछु। मैले अघि जुन चाहिँ तपाईँको सेना र चाहिँ अदालतको के हो त्यो त मैले त्यहाँ पढेर वाचन गरेँ नि त, होइन वाचन गरेँ नि। सैनिक अधिकारीलाई जातको आधारमा प्रतिशोध साधे भन्ने कुरो छ। प्रचण्डको इसारामा सैनिक पुनर्संरचना उल्टाएर संरचना ध्वस्त बनाए। सेनाको चाहिँ सङ्गठन ध्वस्त बनाउनु जस्तो चाहिँ जघन्य अपराधहरू के हुन सक्छ? विदेशमा भए त तपाईँको मृत्युदण्डको चाहिँ कानुन भएका ठाउँमा त झुन्ड्याइसक्थे। विगतका नीति पद्धति र प्रक्रिया उल्टाई अनिश्चितता बढाए। सेनालाई भ्रष्टाचारी सङ्गठनमा रूपान्तरण गरे। शर्माले भ्रष्टाचारको चाहिँ पैसा अस्ट्रेलिया पुर्याए भन्ने त गाईगुई त धेरैले गरिरहेका छन्, मनी लन्ड्रिङ गरेर भनेका छन्। सिपाही र
तपाईँ यी सबै कुरा यथेष्ट प्रमाण सहित राख्नु हुँदैछ मिडियामा, तपाईँ गम्भीर हुनुहोस् है डिल्लीराम सर।
यहाँ हेर्नु न, यो नेपालीमै लेखेको छ। अब तपाईँको चाहिँ सेनालाई रूपान्तरण शर्मा सिपाही र उच्च सैनिक बिच चाहिँ दरार गराए। सेनाको चाहिँ सिपाही र चाहिँ अधिकृत उच्च हुन्छ नि, त्यो दरार चाहिँ बढाए भन्ने कुरो चाहिँ आछ। अब भारत तथा अमेरिकासँग सैनिक सम्बन्ध पनि बिगारे, नागरिक सैनिक सम्बन्ध बिगारे। जस्तो 7 प्रदेशमा कोभिड होल्डिङ चाहिँ सेन्टर बनाउँदा रु 2 अर्ब 22 करोड सरकारी सम्पत्तिको हानि नोक्सानी गरे। यो मैले आरोप लगाएको होइन, यो त महालेखा परीक्षाले पटक पटक प्रश्न गरेको छ नि त। यसको त जवाफबाट चाहिँ भागेका छन्। मैले त्यो भनिरहेको छु। तपाईँको चाहिँ अस्पताल बनाउने, अनि खोइ अस्पताल भन्दा छैन, खोइ पानी, खोइ के अरे मुसो मार्न गयो, खोइ मुसो दुलोभित्र छिरो, खोइ दुलो गाईले कुल्छ, खोइ गाई पानी खान गयो, खोइ के अरे खोलाले बगायो, खोइ खोलो सुको भने जस्तो छैन। न अस्पताल न चाहिँ तपाईँको दायित्व केही पनि छैन। अब किन छानबिन गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब होइन, शीतल साहबले पनि चाहिँ राम्ररी सुनिबक्सेला, किन भन्ने कुरो मैले चाहिँ सेनाको हितको निम्ति भनिरहेको छु। भविष्यका सेनापति र जनरलहरूलाई जिम्मेवारी बनाउन, भ्रष्टाचार र अख्तियार दुरुपयोग गरे सेनामा पनि कारवाही हुन्छ भन्ने देखाउन, दोषी सजायको भागीदार हुनै पर्दछ, सेनापति भ्रष्टाचार गरी विदेश पलायन हुने प्रचलन रोक्नको निमित्त, सिपाहीको मनोबल बढाउन, सेनाप्रति जनविश्वास बढाउन। छानबिन कसले गर्ने त प्रश्न आयो नि त। अब छानबिन कसले गर्ने भन्दाखेरि अहिले शर्माका कुकृत्यको अनुसन्धान जङ्गी अड्डाले नै गर्ने होइन, जङ्गी अड्डाले गर्ने। अवकाशको 6 महिना पछाडि अख्तियार दुरुपयोग आयोगबाट छानबिन गर्ने। अब यति त गर्नु पर्यो होला नि त। त्यसो हुँदाखेरि पो सबै क्षेत्र चाहिँ सुरक्षित हुन्छ। सेना नै तपाईँको चाहिँ ध्वस्त भएपछि त देशै ध्वस्त भयो नि त। त्यसो भए हुनाले सेना बचाउँ अहिले आम नेपाली जनताले,
भने मुख्य कुरो चाहिँ सेना बचाउनु चाहिँ प्रमुख हाम्रो दायित्व रह्यो भन्ने खालको हो तपाईँको।
आम नेपाली जनताले सेनाको गरिमामय सङ्गठनलाई कसैले धावा बोल्छ भने ती धावा बोल्ने चाहिँ ती देशका विरुद्ध हुन्, जनताका चाहिँ दुश्मन हुन्। यी चाहिँ देश र जनताका चाहिँ तपाईँको दुश्मन यी भडुवाहरूलाई नेपाली जनताले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ सधैँ बहिष्कार गर्नुपर्छ र यिनीहरूलाई चाहिँ तपाईँको जनस्तरबाट नै दण्डनीय चाहिँ गर्नुपर्छ, दण्ड दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो सर।
ल, thank you so much Dilliram sir.
ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही छैन अहिले।
धन्यवाद। ल धन्यवाद।
धन्यवाद सर।